3776 मिटर उचाइको यो माउन्ट फुजी जापानीहरूका लागि गौरवको विषय हो भने कतिपय पर्यटकहरूको आकर्षण पनि। त्यसैगरी आजभोलि कतिपय नेपालीहरूका लागि जापान आकर्षणको एउटा गन्तव्य बनेको छ। युवाहरू विद्यार्थी भिसा लगायत अरू कामका लागि जापान आउने क्रम बढेको छ। जापानमा रहेका नेपालीहरूको अवस्था कस्तो छ त? आजको साझा सवाल जापानबाट। विश्वको अरू देशको तुलनामा जापानमा धेरै नेपालीहरू व्यवसायमा संलग्न रहेको हामीले पायौँ। रेस्टुरेन्ट व्यवसायमा धेरै नेपालीहरूको आकर्षण देखियो। जापानको राजधानी टोकियोको एउटा सामुदायिक केन्द्रमा झण्डै 200 नेपालीहरूबीच साझा सवालमा छलफल गर्न नेपाली राजदूत डाक्टर मदनकुमार भट्टराई र जापानमा रहेका नेपाली व्यवसायी तथा गैर आवासीय नेपाली संघका केन्द्रीय कोषाध्यक्ष भवन भट्ट हामीसँग हुनुहुन्थ्यो। आज हामी जापानमा रहेका नेपालीहरूको बारेमा, उनीहरूको अनुभवका बारेमा टोकियोमा यो छलफल तयार पार्दैछौँ। आजको यो छलफलमा हामीसँग हुनुहुन्छ जापानका लागि नेपाली राजदूत डाक्टर मदनकुमार भट्टराई र गैर आवासीय नेपाली संघका केन्द्रीय कोषाध्यक्ष एवं जापानमा रहनुभएका नेपाली मूलका व्यवसायी भवन भट्ट। भने जापानमा रहेर विभिन्न पेसा व्यवसायमा संलग्न आफ्नो क्षेत्रमा दक्षता र अनुभव हासिल गर्नुभएका 100 भन्दा बढीको यो ठाउँमा यो छलफलमा उपस्थिति छ। यहाँहरूलाई स्वागत गर्दै म छलफल अगाडि बढाउँ। राजदूत मदनकुमार भट्टराईज्यू, म तपाईँबाटै सुरुवात गरौँ। जापानमा कति नेपाली छन् अहिले?
अहिले मैले जापानी सरकारको रेकर्ड अनुसार चाहिँ 17,525 मैले लास्ट रेकर्ड पाएको छु र यसमा चाहिँ अब केही थपिने हुनाले मेरो विचारमा 18,000को हाराहारी अहिले नेपालीहरूको आँकडा देखिन्छ। यो सङ्ख्या चाहिँ जापानमा हुने साउथ एसियाको हिसाबले दोस्रो ठुलो सङ्ख्या हो भारतपछि। त्यसै गरी एसियनको सङ्ख्यामा 8औं सङ्ख्या हो र त्यसै गरी विश्वको जति पनि विदेशीहरू नेपाल जापानमा बस्नेहरूमा 12औं सङ्ख्या। यो ठुलै सङ्ख्या मान्नुपर्छ। मैले यहाँ
के के गरी बसेका छन् त्यो 18-20 हजारको सङ्ख्याको नेपाली जापानमा?
अब यसमा व्यवसायी नै हुनुहुन्छ, खास रेस्टुरेन्ट बिजनेस एक नम्बरमा छ भने त्यसै गरी IT बिजनेसमा हुनुहुन्छ उहाँहरू, ट्राभल एजेन्सीमा हुनुहुन्छ, अरू ग्रोसरी स्टोर्सहरू विभिन्न चिज सर्भिस इन्डस्ट्रीहरू उहाँहरू हुनुहुन्छ र विद्यार्थीहरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। र खास गरी जापानको सबैभन्दा ठुलो एउटा विशेषता के छ भने यहाँ भएको अधिकांश मानिसहरू चाहिँ कुनै न कुनै व्यवसायमा संलग्न हुनुहुन्छ र धेरै जसोले व्यवसाय आफै ओन गर्नुहुन्छ।
भवनजी, अब तपाईँले त जापानमा करिब एक दशकको समयमै जादुमय ढङ्गले पैसा कमाउनु भयो भनेर धेरैले भन्छन्। नेपाली रुपैयाँमा भन्नुपर्दा तपाईँको नेपालमा र जापानमा गरिएको कति बराबरको लगानी छ?
टर्नओभरको हिसाबले हेर्दाखेरि टिबिआई ग्रुप जुन मैले चाहिँ ओन गरिरहेको कम्पनीहरू छ त्यसको चाहिँ अहिले लगभग 1000 करोड बराबरको चाहिँ एक वर्षको टर्नओभरको रूपमा छ। अब लगानी भने त न्यून नै हुन्छ करोडको।
नेपाली रुपियाँ बराबरको 1000 करोड।
हजुर,
कुन क्षेत्रमा बढी लगानी गर्नुभएको छ तपाईँले?
हाम्रो विशेष गरी अहिले रेस्टुरेन्ट व्यवसाय छ सबभन्दा ठुलो छ। रेस्टुरेन्ट व्यवसाय भन्दा रेस्टुरेन्ट म्यानेजमेन्ट भन्ने चाहिँ हाम्रो छ। हामी चाहिँ ओन गर्छौँ र आफ्नै कम्पनीहरूलाई त्यसलाई म्यानेज गर्नलाई यहाँ लगाउँछौँ।
तपाईँले टिभिआई ग्रुप भन्नुभयो, कतिवटा कम्पनीहरूको ग्रुप हो कि अथवा के हो?
यसमा टोटल चाहिँ 22वटा कम्पनीहरू छ। अहिले हामीले चाहिँ मल्टिनेसनल रूपमा एक्सपान्ड गरिरहेका छौँ। यो गर्दाखेरि 29वटा कम्पनीहरू चाहिँ यस अन्तर्गत पर्दछ।
एउटा कुरा नि के हुँदो रहेछ, यति थोरै समयमा धेरै पैसा कमाउने उपाय चाहिँ?
यहाँ अहिले संसारकै अब एउटा मल्टिनेसनल कम्पनीमा ठुलो सफ्ट ब्याङ्क भन्ने कम्पनी छ, जसको चाहिँ टर्निङ पोइन्ट भनेको जम्मा 5 वर्षको अवधि छ। कुनै पनि मौकाहरू 3 वर्षदेखि लिएर 5 वर्षमा चाहिँ अगाडि आएको हुन्छ। 10 वर्ष भनेको धेरै लामो समय जस्तो लाग्छ मलाई।
समय लामो, तर तरिका केही हुँदैन, अरूलाई पनि यसो सिकाउनु पर्यो भने।
अब सबभन्दा ठुलो कुरो के हुन्छ भने एउटा डेडिकेसन र सिस्टम म्यानेजमेन्ट हुन्छ। मैले चाहिँ सबभन्दा ठुलो जोड चाहिँ स्टार्टिङदेखि चाहिँ सिस्टम म्यानेजमेन्टमा लगाएँ। पहिलो एउटा चाहिँ खाका तयार गर्नलाई गाह्रो हुन्छ। खाका तयार गरिसकेपछि त्यसलाई कपी एन्ड पेस्ट गर्न त त्यति ठुलो समय लाग्छ जस्तो मलाई लाग्दछ।
हस्, तपाईँसँग अरू पनि थप कुराकानी गरौँला। यहाँ अगाडि हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष तिलक मल्ल। तिलकजी, करिब 2 दशक भयो तपाईँ जापान आउनुभएको। यहाँ बसिरहेका नेपालीहरू विगत 2 दशक अगाडि र अहिले यसो तुलना गरेर हेर्नु पर्यो भने कस्तो कस्तो भएको पाउनु भएको छ?
जापानका नेपालीहरूको बारेमा हामी 2 दशक अगाडि फर्केर हेर्दाखेरि साँच्चीकै अहिले आकाश जमिनको फरक पाउन सकिन्छ र नेपाली खाना खानका लागि बाहिरका जिल्लाहरूबाट टोकियो आउनु पर्थ्यो र टोकियोमा पनि एक दुईवटा मात्रै नेपाली खाना पाइने रेस्टुरेन्टहरू थिए र त्यो जमाना फर्केर हेर्दाखेरि अहिले अत्यन्तै परिवर्तन भएको अवस्था हो। त्यति बेला हुलाकदेखि मगाइएको गोरखापत्र, साप्ताहिक विमर्श, नेपाल हिमाल जस्ता पत्रिकाहरू सेयर गरेर पढ्ने गर्थ्यौँ पालो गरेर भने अहिले चाहिँ घर घरमै अनलाइन छन्, पत्रिका छन्।
तपाईँ आफै पनि समुद्रपारी.com चलाउनुहुन्छ, कति हिट हुन्छ एक दिनमा?
हो, अहिले 35,000देखि 45,000सम्मको हिट छ अहिले।
हस्, एकदम धन्यवाद। यहाँ अगाडि नै हुनुहुन्छ पत्रकार भूषण घिमिरे। भूषणजी, तपाईँले अलिकति तुलनात्मक रूपमा हेर्दाखेरि नेपालीहरूको, जापानमा रहेका नेपालीहरूको अवसर के देख्नु भएको छ र चुनौतीहरू के छन्?
2005 पछाडि व्यवसायीहरूको सङ्ख्या 81 बढेको देखिन्छ यो यहाँको इमिग्रेसनको डेटाहरू हेर्दाखेरि। र खास गरी जापानमा बस्ने नेपालीहरू रेस्टुरेन्ट व्यवसायी, त्यसपछि रेस्टुरेन्टमा काम गर्नेहरू, अनि अध्ययन अनुसन्धान अध्यापनमा रहनुभएकाहरू, त्यसपछि नेपाली हस्तकलाका सामानहरू बिक्री गर्नेहरू, अनि रेस्टुरेन्टको सामानहरू सप्लाई गर्नेहरू, त्यसमा तरकारीदेखि लिएर मरमसलाहरूसम्म अनि पेय पदार्थहरूसम्मको पनि छ, ग्रोसरी स्टोरहरू छ, बहुमूल्य पत्थरका गरगहनाहरूको व्यवसाय गर्नेहरू पनि नेपालीहरू हुनुहुन्छ। त्यसपछि ट्रेनी कामदारहरू अहिले आइरहनु भएको छ, अनि सेकेन्ड ह्यान्ड गाडीका काम गर्ने नेपालीहरू पनि हुनुहुन्छ जापानमा। त्यस्तै यहाँ पढेर यहीँ विभिन्न कम्पनीहरूमा काम गर्ने नेपालीहरूको सङ्ख्या पनि छ। अहिले बढी कुक भिसामा आउनेहरू हुनुहुन्छ। 2010को तथ्याङ्कले लगभग 6000 पुग्न लागेको देखाउँछ।
के कारण होला त्यो चाहिँ नेपालीहरू एकैचोटि त्यति धेरै सङ्ख्यामा बढ्नुको?
जापानमा एउटा यो करीको चाहिँ बुम भयो भन्नु पर्ला।
तरकारी
हामी तरकारीभन्दा पनि करी भन्छौँ नि हामी।
नेपाली तरकारी हो कि भारतीय हो त्यो?
अब यहाँ चिनिएको चाहिँ भारतीय नै हो होइन, हामी त्यसलाई हामी यहाँ जापान हजुर इन्डियन रेस्टुरेन्टहरूमा काम गर्ने पनि नेपाली साथीभाइहरू हुनुहुन्थ्यो।
ए, नेपालको पनि उस्तै स्वाद भएले मिल्यो कुरो हो।
उहाँहरूले यो हामी नै गर्न सक्छौँ भन्ने खालको एउटा विश्वास जगाउनु भयो र आफै पनि गर्न थाल्नुभयो। यहाँ पढ्नुभएका साथीहरूले पनि त्यस विषयमा बुझेर व्यवसायी हुनका लागि चाहिँ अगाडि बढ्नुभयो र नयाँ मान्छेहरूले पनि त्यसरी व्यवसाय वृद्धि गर्न सक्नुभयो। त्यसको पछाडि अब कुक पेसामा आउनको लागि अलिकति सहज भएको हुनाले यहाँ मान्छेहरूले नेपालबाट अलिकति पैसा लिएर पनि लिएर आउनुपर्ने पाउने परिस्थिति भएको कारणले पनि त्यसका निम्ति अझ बढी लालायित भएर आएको खोलेको अवस्था पनि हो। तर जे भए पनि समग्रमा नेपाली व्यवसायीहरूको सङ्ख्या यहाँ बढ्यो, नेपालीहरूको सङ्ख्या पनि त्यो कारणले बढ्यो।
हस् भूषण चाहिँ एकदम धन्यवाद। रेस्टुरेन्टको कुरा तपाईँले उठाउनुभयो, यहाँ आएर रेस्टुरेन्टमा कुक भिसामा आउने, रेस्टुरेन्टमा काम गर्ने वा काम गर्दा गर्दै अप्ठ्यारो पो भयो कि भन्ने लागेको वा अरू खालको के अनुभव भएको अरू सहभागीहरू हुनुहुन्छ?
म जीवन नेउपाने, मेरो नेपालको ठेगाना चाहिँ स्याङ्जा। म जापान आएको 6 वर्ष भइसक्यो, तर जापानमा चुनौती र अवसरहरू दुवै दुवै छ। र एउटा जापानमा म्याक्सिमम् हार्डवर्क गर्नुपर्ने एउटा ऊ छ र
चुनौती के देख्नुभयो तपाईँले? भनेपछि नेपालमा अलि अल्छी गरे पनि चल्थ्यो, यहाँ अलि काम गर्नु पर्यो हो।
नेपालमा अलिअलि।
अरू कोही कुक भिसामा आउनु भएको खास समस्या भएको हुनुहुन्छ कि?
हजुर, म भीम थापा, मेरो गृह जिल्ला स्याङ्जा हो। यहाँ जो आउने क्रम हुन्छ नि कुक भिसामा, हाम्रो नेपाली भाइहरू कोही पनि ट्रेनिङ गरेकै हुँदो रहेनछ धेरै जसो। सामान्य किचनमा गएर एउटा केही काट्न दिनुभयो भने काटेर कसरी काट्ने कसरी समात्ने भन्ने तरिकासम्म उहाँहरूलाई थाहा छैन।
ए भनेपछि कामै नजानिकन यहाँ आउनु हुँदो रहेछ हो।
एकदमै जिरोमा आउने, त्यहाँ अराइबा भन्छ, यहाँ भाँडा धुने काम हुन्छ। भाँडा एउटा त्यो मेसिनमा हातले धुनु पर्दैन यहाँ, सामान्य त्यसलाई मेसिनमा हाल्नसम्म उहाँहरूले जान्नुहुन्न। कटिङ त भन्नु जिरो छ, भाषा पनि नजानिकन यहाँ आएर साह्रै नै दुःख छ।
हस्, एकदम धन्यवाद। यहाँनिर उठ्नु भएको थियो, म तपाईँको
वास्तवमा कुरो त्यस्तै त्यस्तै हो, थोरै फरक मात्रै हो।
परिचय दिनुहोस् न।
ईश्वर अधिकारी, घर पोखरा,
तपाईँ पनि कुक नै हो, कुक भिसामै आउनु।
कुकमै हो, 5 वर्ष जति भयो।
तपाईँ सिकेर आउनुभयो कि नसिकिकन आउनुभयो त नेपालमा?
म काम चाहिँ 2000मै दुबई 3 वर्ष जति बसेको थिएँ। जुन ज्ञान जति धेरै ज्ञानहरू मैले त्यहीँबाट लिएको थिएँ, उहाँ होटेलमै काम गर्ने।
दुबई सजिलो कि जापान सजिलो त त्यस भए?
तपाईँको दुबई राम्रो, किन भन्दाखेरि त्यहाँ मानवता छ, टाइमको सिस्टम छ, टाइमिङ छ, हरेक कुरा छ, फेसिलिटी छ, जस्तो काम छ उस्तै फेसिलिटी छ।
यहाँ छैन?
तर यहाँ चाहिँ त्यो चाहिँ अलि जापानिज कम्पनीमा अहिले भर्खरै वास्तवमा यहाँ मैले धेरै देखेँ कि मान्छे नेपालबाट ल्याउँदाखेरि हाम्रो दाजुभाइहरूले ल्याउनु भयो र हामी यत्रो सङ्ख्यामा भयौँ।
त्यो भनेको के काम गऱ्यो भने पैसा कम दिन्छन् यहाँ?
यदि उहाँहरूले यो प्रक्रिया नमिलाएर नल्याएको भए हामी यत्रो सङ्ख्यामा पनि हुन्थेन होला। आज यहाँबाट फोनमा कुरा हुन्छ, साउजीले उहाँ काम गर्नेले उहाँ कहाँ खेतमा काम गरिरहेको छन्, कहाँ कहाँ के गरिरहेको छन्, हेलो हजुर यहाँ चाहिँ एकदम राम्रो छ जापानमा, तपाईँको 1.5 लाख रुपियाँ राम्रोसित बच्छ, 1 लाख रुपियाँ त नबोलिकन हुन्छ, आउनुहोस् कति लाग्छ पैसा भन्दा 12-13 लाख त लागिहाल्छ नि। जापान जस्तो ठाउँमा तपाईँ आउनुहुन्छ भने तपाईँलाई त्यति त लागिहाल्छ नि। उसले खोजेर पैसा तयार गर्छ, जापान आउँछ। आइसकेपछि त काम जानेको छैन, त्यो बेला सोधिँदैन। अनि पछि यहाँ आइसकेपछि काम तैँले जानेको रहन्छ भनिन्छ, बोले अनुसारको भने अनुसार तलब घटाउँदै लगिन्छ, तलब पाइँदैन।
भनेपछि महिनाको कति जोगिँदो रहेछ सरदर नेपाली रुपियाँमा हिसाब गर्दा?
सरदर तपाईँको 40-50 हजार जोगाउनु प्रायः जसोलाई धौधौ छ होला, कतिले त त्यही तलब पनि पाउँदैनन्। त्यही तलब नपाउने क्रममा, मैले यसै हामी 21जना नेपालीले पैसा पाएनौँ, काम गरेको पैसा 9 महिना चाहिँ रोकियो। 9 महिना जति रोकियो। भाइ लोग आप लोग का बेबी है बच्चा है हमको मालुम है, हम लोग हमको पैसा दिएंगे, यसै मत बोलो भन्छ। बङ्गाली साउजी थियो, पैसा दिँदैन। अब के गर्ने त? अनि हामी भित्रभित्र प्लान बनायौँ, अब कसै भएन कि नेपाल जाने के भने केस लड्ने, जापान जस्तो ठाउँमा यस्तो विकसित ठाउँमा केस लडेपछि त अवश्य केही होला भनी सोच राखियो। भित्रभित्र साथीहरूलाई साउलाई थाहा छैन। जब हामीले वकिल ल्यायौँ, केस सुरु गऱ्यौँ, बल्ल साउसित वकिलको पेपर आएछ, बल्ल साउलाई थाहा भयो, तुम लोग क्या कर रहा है मेरे को, मैं खाना दे रहा हूँ तो आप लोग को बस्ने के लिए दे रहा हूँ, कभी कभी पकेटमा खर्च भी दे रहा हूँ, मेरा कम्पनी ऐसे हो रहा है, क्या कर रहा है। उसले यस्तो तरिकाले कराउँदै सबैलाई कराउँदै हिँड्यो। हिँडेपछि निकाल्छु भने विभिन्न किसिमका उसले गर्यो, तर हामीले केस चाहिँ छोडेनौँ, केस गर्दै गयौँ। केस गर्दै जाँदाखेरि हामीले केस पनि जित्यौँ।
ए तपाईँहरूले केस लडेर नै त्यो पैसा चाहिँ जित्नुभयो त्यतिखेर।
तर फैसला भइसकेपछि थाहा भयो कि हाम्रो अहिले केही नपाएपछि थाहा भयो कि हामीले प्रक्रिया धेरै छोडिसकेछौँ। धेरै हाम्रो प्रक्रिया, हाम्रो चाहिँ अलिकति त्यो सम्बन्धी अध्ययन धेरै कुराहरू कमीको कारणले हामीले केही पनि पाएका छैनौँ। जसरी नेपालबाट पैसाको लागि मात्रै त्यत्रो ल्याएर यहाँ चाहिँ डिपेन्डेन्टको उसको कुकको बुढीलाई डिपेन्डेन्टलाई पनि पैसा लिन्छ र उसको यति ठुलो असुल धन राशि असुल गरेर तर काम नपाएको हुन्छ उसले यहाँ अलपत्र परिराखेको अवस्था छ।
कति पैसा तिरेर आउनुभयो तपाईँहरू त्यसो भए ईश्वरजी?
यही सर्टकटमा यति नै हो।
कति पैसा तिरेर आउनुभयो तपाईँ चाहिँ आउँदाखेरि कुक भिसा?
म आउँदाखेरि मेरो वास्तवमा भन्नुपर्दा मेरो प्रमाणसहितको मैले 15 लाख तिरेको, 3 लाख रुपियाँ चाहिँ डिपेन्डेन्टको मेरो श्रीमतीको, 12 लाख रुपियाँ म आफूले। म सबै त्यो राजदूतलाई उहाँ यदि नेपालमा कारवाही उहाँले केही गर्नु सरकारी प्रोसेस चाल्नुहुन्छ भने म सबै विवरण दिन सक्छु।
तपाईँहरूमध्ये कुक भिसामै आएको कतिजना हुनुहुन्छ होला? यसो हात उठाउनुहोस् त, म यसो हेरौँ। हामी यो बुधबार रेकर्ड गर्दैछौँ यो कार्यक्रम। यो बार भनेको काम गर्ने बार हो र पनि यो बिचमा चाहिँ करिब करिब यो 100 जना उपस्थिति भएको ठाउँमा 1/3 जति त्यही कुक भिसामा आउनुभएका सहभागीहरू हुनुहुँदो रहेछ। उहाँहरूको समस्या सुनियो। मदन कुमार भट्टराईज्यू, यो पछिल्लो आएको प्रश्न र यो कुक भिसामा आउनेहरूको समस्याको बारेमा राजदूतावासले चाहिँ के गरिरहेछ?
पैसा लिने लेनदेन त हामीलाई थाहा हुने कुरो भएन है। र खास गरी अहिले साथीले भन्नुभयो कि अब थाहै नहुने, जानकारी नहुने र आउने मान्छेहरूले पनि एउटा त तालिम प्राप्त नभए, बेसिक नलेज नभए आउने र त्यसपछि यति पाइन्छ उति पाइन्छ भने धेरै किसिमको चाहिँ आकाङ्क्षा दिएर ल्याउने र यसमा अलिकति श्रम मन्त्रालयसँग चाहिँ अलिकति इन्फर्मेसनको सेयर गर्नु पऱ्यो। त्यसमा राजदूतावास पनि त्यसमा चाहिँ मतलब कन्ट्याक्टमा रहन्छ भने मैले उहाँलाई भनेको थिएँ। अब यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने नै कुरा छ। यहाँ मात्रै होइन, यसको लागि जापान मात्रै एउटा चाहिँ अपवाद होइन, अन्त अन्त देशमा पनि यो समस्या छ।
कतिपय कुकमा त्यो भिसामा आउनुभयो र त्यही काम गर्नुभएकोलाई मैले अनौपचारिक रूपमा भेटेँ टोकियोमा र यो वरिपरि। उहाँहरूको चाहिँ कुरो के थियो भने एउटा त पैसा महँगो तिर्नु पऱ्यो, 10-12 लाख तिरेर आउनु पऱ्यो। अर्को यहाँ आइसकेपछि पनि काम गर्दाखेरि पनि राम्रो तलब दिँदैनन्, त्यो अनुसारको सेवा सुविधा इन्सुरेन्स हुँदैन नेपाली कुकहरूको भनेर उहाँहरूले त्यो दुखेसो मसँग बाँड्नु भएको थियो। त्यो दुखेसो लिएर तपाईँसम्म, दूतावासको ढोकासम्म चाहिँ कोही पनि आएका छन् कि छैनन्?
अब साथीहरू आउँदै हुनु होला, कतिपय आउनु पनि भएको छ, केही मतलब भर्खर 4 महिना भयो हुनाले सबै कुरा मलाई ब्रिफ नहुन सक्छ। तर मलाई एउटा लागेको कुरा के भने पहिला चाहिँ त अब नेपालीहरूको राम्रोसँग रजिस्ट्रेसन हुनु जरुरी छ। राजदूतावासले सूचना निकालिसकेको छ, जसले गर्दाखेरि जस्तो भनौँ न, जस्तो लास्ट इयरको डिजास्टर जस्तै कुनै किसिमको त्यो भवितव्य भयो भने सम्पर्क गर्नको लागि पनि कहाँ हाम्रो साथीहरू कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यसको लागि एउटा जरुरी छ। साथसाथै नेपालीहरूले एउटा इन्सुरेन्स चाहिँ गर्नुपर्छ, किनभने इन्सुरेन्स
त्यो तपाईँले त्यो रजिस्टरको लागि गर्नुभयो भने के सूचना निकाल्नु भएको थियो?
सूचना निकालेको छु मैले, खास गरी मैले हाम्रो साथीहरूको इन्टरनेट माध्यमबाट पनि निकालेको छु, अरू वेबसाइटबाट पनि निकालेको छु।
केमा निकाल्नु भएको थियो?
तर एउटा समस्या के हो भने अहिलेसम्म रजिस्ट्रेसन गर्न आउने मान्छे चाहिँ एउटा परिवार मात्रै आयो अहिलेसम्म। म
भनेपछि उहाँहरूलाई म एकैछिन सोधौँ त, यहाँ 100 जनाभन्दा धेरै हुनुहुन्छ, तपाईँहरूलाई थाहा थियो कि थिएन रजिस्ट्रेसन गर्नुपर्छ है नेपाली दूतावासभित्र, ताकि केही परिहाल्यो भने भवितव्य हुँदाखेरि सम्पर्कका लागि भनेर कसैले याद गर्नुभएको थियो?
सूचनाको माध्यम के सूचना उहाँले निश्चित केही मुठीभर व्यक्तिलाई मात्रै गर्नुभएको छ भने त्यो आफ्नो ठाउँमा होला, होला नि कोही पत्रकार साथीहरूलाई थाहा होला, आम विद्यार्थीहरूलाई थाहा छैन, आम कुकरलाई थाहा छैन, मलाई थाहा छैन। म यही यहाँबाट 200 मिटरको पेरिफेरीमा बस्छु। यो एरियामा 150 भन्दा बढी नेपाली बस्छन्, कसैलाई पनि थाहा छैन। कसैलाई थाहा छ भने भन्नु साथीहरू।
अब भनेपछि म राजदूतज्यू, जम्मा एउटा परिवार मात्रै रजिस्टर गर्न आउने, अरूलाई थाहा छैन भन्ने के भएछ त?
हजुर होइन, यस्तो हो, एउटा त पहिले हाम्रो बानी पनि छैन, हाम्रो एउटा नेपाली समुदायमा एउटा समस्या के छ भने हामी आवश्यक पऱ्यो भने मात्रै काम गर्ने हाम्रो बानी छ है, खास गरी यो इमर्जेन्सी मात्रै गर्ने बानी छ, त्यो कारणले पनि होला। तर मलाई के लाग्छ भने यो रजिस्ट्रेसन गऱ्यो भने उहाँहरूलाई पनि फाइदा हुन्छ, राताभालाई पनि फाइदा हुन्छ र सबैलाई फाइदा हुन्छ। त्यस कारण चाहिँ म यही कार्यक्रम मार्फत पनि भन्छु, यहाँलाई रजिस्ट्रेसन गरौँ भन्छु र इन्सुरेन्स गरौँ, किनभने त्यसै बस्दाखेरि के भने कतिपय कुनै भवितव्य भयो भने त्यसले गाह्रो हुन्छ।
भनेपछि भवन भट्ट, तपाईँ एनआरएनको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, तपाईँहरूका पनि नेपालीहरूको केही समस्या लिएर तपाईँ कहाँ आइपुग्छन् एनआरएनको हिसाबले?
अवश्य नै, अहिले मिडल इस्टदेखि लिएर युरोपदेखि लिएर सम्पूर्ण एसियाकै सबै समस्याहरू नै हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, हेरिरहेका छौँ। विगतमा म यहाँ एनआरएन जापानको अध्यक्ष हुँदाखेरि अहिले साथीहरूले उठाइरहनु भएको क्वेसनहरू जस्तो कुकको समस्यादेखि लिएर अब एमबिसीमा गए पनि बोधार्थको रूपमा हामीलाई चाहिँ एनआरएनलाई आउने र अब हामी त एक किसिमले भने एउटा दर्ता नभएको संस्था र त्यसले चाहिँ आफ्नो कार्य काम गर्न पाउँछ, तर त्यो कानुनी अधिकार उसँग नहुने हुनाले अब कारवाही गर्ने अथवा कसैलाई चाहिँ हामीले चाहिँ टर्चर दिने काम हामीसँग हुन सक्दैन। हामीले चाहिँ गरिरहेको कामहरू चाहिँ सम्बन्धित व्यक्तिलाई गएर प्रेसर दिने, सम्झाउने, दुई पक्षलाई नै बिचमा राखेर त्यसको चाहिँ एउटा सहजकर्ताको काम गर्ने कामहरू इभन अहिले पनि गरिरहेकै छ।
त्यसपछि यहाँ अगाडि हुनुहुन्छ एनआरएन जापानको अहिलेको अध्यक्ष ओम गुरुङजी। ओमजी, तपाईँ कहाँ कतिको आउँछन् मान्छेहरू? अब अहिलेको तपाईँ अध्यक्ष भावनाले यो समस्या पर्यो, यो मालिकले पैसा दिएन वा काम पाइएन वा मलाई यो कानुनी समस्या पर्यो भनेर
आउँछ, फ्रिक्वेन्टली आउँछ। तर अहिले विगत जस्तो भवनजी अध्यक्ष हुँदाखेरि म त्यति बेला उपाध्यक्ष थिएँ, त्यति बेलाको जति समस्याहरू जति चर्को रूपमा आउँथे, जति विवादित रूपमा आउँथे, अहिले चाहिँ केही रेसियोमा चाहिँ कम चाहिँ आएको छ। त्यो सायद अब कम्युनिटीको अलिकति एउटा अन्डरस्ट्यान्डिङ अलिकति बिल्डअप भएको पनि हुनसक्छ।
त्यतिखेर के समस्या लिएर आउँथे?
म्याक्सिमम् समस्या भनेको सेलरी नदिने अनि नेपालबाट ल्याएर जुन हिसाबले जुन सपना देखाएर ल्यायो त्यो अनुसारको काम नहुने।
त्यस्तो पैसा नदिने चाहिँ नेपाली रेस्टुरेन्ट सञ्चालकले पैसा नदिने कि वा अरूले नदिने रहेछ, कस्तो आउँथ्यो?
अब नर्मल्ली के छ भने हामी नेपालीहरूलाई नेपालीबाटै पीडित गरिएको बढी बहुसङ्ख्यक बढी छ। किनभने इन्डियन पाकिस्तानीहरूले जति पनि चाहिँ जुन गरिरहेको छ, ठगी गरिरहेको छ, त्यो चाहिँ के भने नेपालीहरूको थ्रु नै त्यो च्यानल युज गरेर गरिरहेको छ। उनीहरू डाइरेक्टली आएर त्यति साह्रो गरेको चाहिँ धेरै कम मात्रामा छ।
हस्, एकदम धन्यवाद। यहाँ अगाडि अधिवक्ता बलराम श्रेष्ठ हुनुहुन्छ। बलरामजी, तपाईँ जापानमा कानुनी पेसा अपनाउनु भएको चाहिँ कति भयो?
मेरो 2009बाट 3 वर्ष 4 वर्ष लाग्यो।
नेपालीहरू चाहिँ कानुनी समस्या लिएर कतिको आउँछन् तपाईँको ल फर्ममा?
म कहाँ महिनाको 30 देखि 40 जनासम्म आउँछन्।
के हुन्छ त्यसमा धेरै जसोको समस्या चाहिँ?
धेरै जस्तो अहिले हाम्रो बहसमा जुन कुरा भइरहेछ कुकहरू साथीहरूको समस्या, 12-15 लाख लिएर ल्याउने, अनि त्यसपछि उसले भनेको जति यहाँ तलब दिन्छु भने त्यति नदिने। दोस्रो नम्बरको यहाँ ल्याउने मात्रै काम नदिने। तेस्रो ल्याउन चाहिँ कुकै बनाएर ल्याउने, तर ल्याइसकेपछि काम नदिने।
ल्याउन चाहिँ कुक बनाउँछु भनेर ल्याउने तर काम चाहिँ नदिने,
अब जहाँ जानुपर्छ जाऊ, उसले लिइसकेको, नेपालमै लिइसकेको हुन्छ।
तर त्यस बापत 10-12 लाख चाहिँ फेरि नेपालमै लिइसक्ने,
अनि त्यसपछि तेस्रो नम्बरको चाहिँ जब उसको भिसा यहाँ आएर 1 वर्ष भइसक्छ अनि एक्सटेन्सन गर्नुपर्ने हुन्छ, त्यति बेला एक्सटेन्सन नगरिदिने।
त्यतिखेर फेरि पैसा माग्ने।
पैसा कसैले पैसा माग्ने, कसैले म आउँदैन आइज भन्ने। अब ऊ नेपाली भाषा बाहेक अरू जान्दैन, कहाँ जाने हो? अनि रुँदै कराउँदै पहिला एमबिसीमा जाने, कहिले एनआरएनमा जाने, कहिले म कहाँ आउने, यो क्रम जारी भइरहेछ कि।
भनेपछि त कुक बनाएर ल्याउनेलाई त रेस्टुरेन्ट चलाउने सञ्चालकहरूले दुहुनो गाई नै ठान्छन् हो। नेपालमा पनि 10-12 लाख लिने, यहाँ पनि एक वर्षपछि भिसा थप्नलाई फेरि पैसा ले भन्ने त्यस्तो गर्छन् हो।
त्यो मात्र होइन, अब श्रीमती ल्याइदिए बापत पनि पैसा लियो भन्ने अघि तपाईँले सुन्नुभयो नि होइन, त्यो त्यहाँसम्म पनि गर्ने। उसको त लिने लिने, उसको श्रीमती डिपेन्डेन्ट बनाएर ल्याउँदा पनि लिने, अझ पाए बच्चा ल्याइदिँदा पनि लिने, त्यहाँसम्म पनि गर्छन्। अब त्यो हाम्रो नेपालीहरूले धेरै गरेको देख्छु मैले चाहिँ है।
छलफलको क्रममा अनुभव बाँड्ने र रेस्टुरेन्टहरूमै हामीले भेटेका अरू नेपाली कुकहरूले पनि जापान जानुअघि ठूलो सपना देखाइएको र जापान पुगिसकेपछि रेस्टुरेन्ट सञ्चालकहरूबाटै धोका पाएको बताए। बहसमा धेरैका औँला रेस्टुरेन्ट सञ्चालकतिर औँल्याइएपछि मैले यो बहसपछि टोकियोमा नै रेस्टुरेन्ट सञ्चालन गरिरहेका सागर रिजाललाई भेटेको थिएँ। कतिजना नेपालीहरूले काम गर्छन्?
9 जना।
तपाईँलाई याद छ कति जति होलान् टोकियोमा मात्रै नेपालीहरूले खोलेका रेस्टुरेन्टहरू?
जापानभरिमा 1500 जति रेस्टुरेन्ट रहेको अनुमान गर्न सकिन्छ। टोकियोमा 150 भन्दा माथि होला।
खोलिएका 150 टोकियोमा 150 जति रेस्टुरेन्ट छ।
हजुर,
धेरै जसो रेस्टुरेन्टमा काम गर्नेहरूले के गुनासो गर्दो रहेछन् भने कि त थोरै तलब दिन्छ वा भए पनि समयमा दिँदैन भन्छन् नि। कतिको तपाईँमा चाहिँ कतिको लागु हुन्छ यो?
यो कुरा साँचो हो, तर मैले चाहिँ मेरै पनि रेस्टुरेन्टमा गएर मेरा स्टाफहरूलाई सोध्न सक्नुहुन्छ, मैले त्यसो गरेको छैन। बरु एउटा अझ मैले थप कुरा के गरेको छु भने मानिसहरू कोही रेस्टुरेन्ट व्यवसायीहरूले 12-14 लाख लिएर नेपालबाट कुक लिएर आएको अवस्था पनि छ, तर उनीहरूसँग ज्ञानको अनुभवको कमीले गर्दाखेरि रेस्टुरेन्टमा अथवा कहीँ पनि काम नपाएको अवस्थामा कसैलाई 12 लाख तिरेर आएका व्यक्तिहरू समेत मेरो रेस्टुरेन्टमा मैले काम लगाइरहेको अवस्था भएको हुनाले मबाट त्यस्तो हुने कुनै सम्भावनै छैन।
सागर रिजालसँगको कुराबाट पनि यो बुझिन्छ कि धेरैजसो कुकमा आउनेहरू ठगिन्छन् भनेर सबैले नै स्वीकार्छन्, तर कसले ठग्यो भन्ने चाहिँ खोल्दैनन्। कुक बाहेक जापानमा अरू कामका लागि आउने नेपालीहरू पनि छन्। तिनीहरूको अवस्थाको बारेमा छलफलका लागि फेरि टोकियोमा रेकर्ड गरिएको अघिकै बहसतर्फ फर्कौँ। यो कुकमा बाहेक प्रशिक्षार्थी कामदारको रूपमा पनि पछिल्लो समय केही कामदारहरू जापान आएको पाइएको छ। खास गरी जापानको जापान इन्टरनेसनल ट्रेडिङको अपरेसन अर्गनाइजेसन जिटको सँगको सहकार्यमा केही प्रशिक्षार्थी कामदार नेपालबाट जापान आउँछन्। कपिल थापा अगाडि हुनुहुन्छ। तपाईँ आफैले वा हेर्दाखेरि नेपालबाट कति जति त्यस्तो प्रशिक्षार्थी कामदारहरू जापान आएका छन्?
नमस्कार, मेरो नाम कपिल देव थापा र म चेम्बर अफ कमर्स नेपालको जापानको प्रतिनिधि। 2003 को डिसेम्बर 1 तारिकमा नेपाल सरकार र तपाईँले भन्नुभयो जस्तै जितकोसँग प्रोग्रामको लागि आबद्धता भएको पाइन्छ र त्यसपछि 2005 सम्म नेपाल सरकारबाट कुनै पनि मानिसहरू जापानमा त्यस्तो काम गर्न आएको स्थिति देखिँदैन र 2008 देखि यो काम सुरु भएको देखिन्छ। र हालसम्मको स्थितिमा भन्नुहुन्छ भने नेपाल सरकारको श्रम मन्त्रालयको खाता हेर्नुहुन्छ भने 140 जनाभन्दा बढी प्रशिक्षार्थीहरू जापान आउनुभएको छैन। नेपाल स्थित जापानिज एम्बेसीमा गएर रजिस्टर हेर्नुहुन्छ भने 365 जना आइसक्नु भएको छ।
के कारणले रहेछ यत्रो वर्ष हुँदा पनि सङ्ख्या थोरै, त्यो पनि फेरि नेपालको र जापान काठमाडौँमा रहेको जापानिज दूतावासमा फरक फरक सङ्ख्या उल्लेख हुन्छ?
यो विभिन्न कारणले, तर प्रशिक्षार्थी कामदार त अहिलेसम्म आएको त 2800 जना आइसकेका छ। शिक्षा मन्त्रालय र श्रम मन्त्रालयले गर्ने काम एउटै भएर नेपालमा अलिक अस्पष्टताको दुविधा परिरहेको छ। शिक्षा मन्त्रालयले विभिन्न 3 महिने, 1 महिने, 6 महिने, वर्ष दिन, 2 वर्ष ट्रेनिङमा पठाउनेलाई पनि त्यही प्रशिक्षार्थी बनाएर जापान सरकारले तोकिदिन्छ। जापानको तर्फबाट हेर्दाखेरि चाहिँ के छ भने जुन कुनै पनि कम्पनी नेपालमा छ भने त्यो कम्पनीले आफ्नो कम्पनीमा काम गर्नुको लागि त्यो विधा अन्तर्गतबाट स्वत न नेपाल सरकार न जापान सरकार कसैलाई पनि जानकारी नदिकन ल्याउन सक्ने प्रावधान छ। अनि त्यसरी आएका व्यक्तिहरूलाई चाहिँ यो प्रशिक्षार्थी वर्कर भएर श्रम मन्त्रालयमा दर्ता नहुने भएको हुनाले श्रम मन्त्रालयको खातामा ती चिजहरू छैनन्। अनि एक त मन्त्रालयले चाहिँ कस्तालाई चाहिँ प्रशिक्षार्थी कामदार भन्ने, कस्तालाई चाहिँ के के क्याटेगोरीमा राख्ने भन्ने कुरा अलिक बढी नेपाल सरकारले जानकारी लिएर त्यसमा काम गर्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ।
त्यस्तो काममा आएकाहरू नेपालबाट यहाँ आएकाहरू के के काम गर्दैछन् त? त्यसो भए फ्याक्ट्रीमै हो कि अरू नै काम हो कि?
80% दिदीबहिनी भाइबहिनीहरू चाहिँ कृषिमा काम गर्नुहुन्छ, केही पर्सेन्ट गार्मेन्टमा, अनि केही पर्सेन्ट यो पाउरोटी बनाउने, तोफू बनाउने, विभिन्न यो खानाका परिकारहरू बनाउने कम्पनीमा र केही पर्सेन्ट कन्स्ट्रक्सनहरू, घर बनाउनेदेखि लिएर बाटो बनाउनेदेखि सबै ठाउँहरूमा काम गर्नेछन्। र विभिन्न देशहरूबाट प्रशिक्षार्थी कामदारहरू ल्याउने 150वटा विधाहरू छन्। त्यो 150वटा विधामा प्रायः सबै विधाहरूमा नेपालबाट मान्छे आउन सक्छन्। समुद्रमा गएर माछा मार्ने, डुङ्गा लिएर माछा मार्न जाने विषयमा मात्रै नेपालबाट आउन पाउँदैनन्। अरूमा जताततैबाट घुमाइफिराई जे जसरी पनि नेपालीहरू जापानमा आउन सक्ने प्रावधान छ।
हस्, एकदम धन्यवाद। प्रशिक्षार्थी कामदार नेपालबाट जापान आउने विषयमै चिरञ्जीवी थापा यहाँ हुनुहुन्छ। म तपाईँको विचार जानौँ, नेपालबाट जापान चाहिँ किन त्यति धेरै आउन नसक्या होला?
नेपाल पक्षमा राम्रो होमवर्क नपुगेको 174वटा मेन पावर कम्पनीलाई दिएको छ। त्यो मेन पावर कम्पनीहरूमा जापानिज भाषा चाहिँ जाने मेन पावर नहुनु र कुनै मापदण्डहरू पुरा गर्न नसक्नु र भर्खर मात्रै जापान साइडबाट नेपालबाट पनि यो प्रशिक्षार्थी भिसामा चाहिँ जापान भित्राउन पाइने रहेछ भन्ने अहिले जापान साइडमा भएको र विगत 2011 को सुनामीको कारणबाट चाइनिजहरू यहाँबाट पलायन भएको स्थितिमा अहिले चाहिँ भर्खर नेपालीहरूको भविष्य सुनिश्चित यसमा देखिएको मैले पाएको छु।
भनेपछि अब त्यसो भए धेरै नेपाली आउलान् जस्तो लाग्यो तपाईँलाई चाहिँ?
सम्भावना अहिले एकदमै बढी। विगतमा जुन 100-150 जना भित्रिसकेका छ त्यसको एउटा राम्रो पक्षले पनि यहाँको रोजगारदाता कम्पनीहरूले वास्तवमा नेपालीहरू मेहनती र सँगसँगै काम सिद्धिसके पछाडि पनि गृहस्थी वर्क जो चाहिँ त्यहाँको त्यो म्यानेजरको श्रीमतीहरूसँग बसेर खानाहरू पकाइदिने, कल्चर एक्सचेन्जका कामहरू गरिदिने भएको हुनाले अब लाग्छ मलाई नेपाली पक्षमा सुनौलो भविष्य यो सेक्टरमा छ।
हस्, एकदम धन्यवाद।
धन्यवाद।
भनेपछि यो विषयमा दूतावासको चाहिँ कतिको ध्यान गइराखेको छ
यो जिटकोसँग मैले कुराकानी गर्दाखेरि जिटकोको भनाइ खास गरी के छ भने एउटा चाहिँ अलिकति बुझाइमा फरक भयो। नेपालमा चाहिँ अरू अरब कन्ट्रीमा गए जस्तै मलेसियामा गए जस्तै काम गर्नै जाने भन्ने हिसाबले पैसाहरू उठाइयो, अरू अरू गरियो भन्ने खालको उनीहरूको एउटा गुनासो छ। मतलब त्यो चाहिँ के भने खास गरी बेसिकली प्रशिक्षणका कामदार भावनाले प्रशिक्षणको लागि मात्रै हो, यो खास गरी लेबर फोर्सकै रूपमा आउने होइन, त्यो एउटा बुझिदिनु पऱ्यो भन्ने उनीहरूको एउटा भनाइ। अर्को चाहिँ अहिले साथीहरूले भन्नुभयो जस्तै जापानी भाषा पनि नजान्ने, यहाँको कल्चर पनि थाहा नभएको मान्छेलाई गाह्रो पऱ्यो, त्यस कारण तिमीहरूले अलिकति भाषा कल्चर केही न केही बेसिक जानकारी दिएर मात्रै पठाऊ भन्ने उनीहरूको त्यो भनाइ छ। जिटकोको प्रेसिडेन्टसँग मेरो कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने उहाँहरूको मोटामोटी 50,000 कामदार आउँदो रहेछन् यसरी यो प्रशिक्षित कामदारको रूपमा जापानमा प्रत्येक वर्ष मोटामोटी 50,000।
प्रत्येक वर्ष?
त्यो 50,000मा 95% चाहिँ पाँचवटा मुलुकका छन्, खास गरी चाइना, भियतनाम, इन्डोनेसिया, फिलिपिन्स र थाइल्यान्ड। विगतको हिसाबले अब चाहिँ नेपालीको सङ्ख्या बढ्छ भन्ने उहाँको भनाइ छ, एउटा कुरा त्यो। र यसको साथै कृषि व्यवसायमा खास गरी कृषि क्षेत्रमा अलिकति नेपाली कामदारहरूको सङ्ख्या बढाउनलाई के गर्न सकिन्छ भन्ने सरसल्लाह गरेका थियौँ। र यो हाम्रो नेपालको निजी क्षेत्र र जापानमा पनि एउटा अर्गनाइजेसन छ, त्यो दुईटाको बिचमा पनि एउटा सहकार्य भइराखेको छ, जसले गर्दाखेरि उपयुक्त ठाउँमा मानिस पनि आउन्, उनीहरूले प्रशिक्षण पनि पाउन् र सबै किसिमको इन्फर्मेसन फ्लो होस् भन्नको लागि दूतावास अहिले सक्रिय भइरहेको छ।
अब यहाँ रोजगारकै प्रसङ्ग उठिराखेको छ। नेपालमा देशभित्र रोजगारीका अवसरहरू कम भए हुनाले विदेश जाने कुरा चल्दा भवनजी, तपाईँको आफ्नो व्यवसायमा नेपालीहरू चाहिँ कतिजना छन् जापानभित्र?
अहिले हामी कहाँ लगभग 200 जना जतिको हाराहारीमा हुनुहुन्छ। हाम्रो बेसिकली जापान बेसको कम्पनी भएको हुनाले, हुन त सबै साथीहरूको जापान बेसकै कम्पनी हो र सरदर हामी कहाँ चाहिँ अहिले 1750 जना जति जापानिजहरू हुनुहुन्छ।
तपाईँ जापान आउँदाखेरि कुक भिसामा आउनुभएको त होइन नि?
म विद्यार्थीको रूपमा हजुर पढेँ मैले।
ए, विद्यार्थी भिसामा आउनुभयो, पढ्नु पनि भयो केही समय। त्यसमा म एकछिन विद्यार्थी भिसामा आउनुभएका सहभागीहरूको कुराकानी सुनौँ।
हजुर,
को को हुनुहुन्छ विद्यार्थी भिसामा आउनुभएको छ? यसो हात उठाउनुहोस् त। करिब एक तिहाई बाँकी चाहिँ विद्यार्थी भिसामा आउनुभएको रहेछ। तपाईँहरूमध्ये कसैले भनिदिनुहोस् न, विद्यार्थी भिसामा आउँदाखेरि तपाईँहरूको आफ्नो समस्या अथवा के छ?
मेरो नाम भानु आचार्य हो। मेरो क्वेसन चाहिँ राजदूतज्यू र भवन भट्टज्यू दुवैजनालाई छ। म चाहिँ यहाँ विद्यार्थीमा चाहिँ बसिरहेको छु र अध्ययनको सिलसिलामै पार्ट टाइम जब पनि गर्छु र पार्ट टाइम जब गर्ने सिलसिलामा चाहिँ यहाँको सरकारले चाहिँ हामीलाई 28 घन्टा काम गर्ने मौका दिन्छ हप्तामा। र मेरो चाहिँ घरमा चाहिँ एक दिन ट्याक्सबाट ट्याक्स पेपर आयो। स्टुडेन्टलाई त ट्याक्स लिन नपर्ने हो, के कारणले गर्दाखेरि ट्याक्स लिएको भनेर सोधेको थिएँ। त्यस क्वेसनमा चाहिँ मलाई ट्याक्स कार्यालयबाट हामी अरू देशको स्टुडेन्टलाई ट्याक्स लिँदैनौँ, किनकि हामीले त्यो देशको सरकारसँग चाहिँ सम्झौता अथवा कुरा भएको छ, हामीलाई पनि तेरो देशको चाहिँ सम्बन्धित गभर्मेन्टबाट कुरा भयो भनेदेखि ट्याक्स मिना हुनसक्छ स्टुडेन्टको लागि, तर अहिलेसम्म यो कुरा भएको छैन। यो सम्बन्धमा चाहिँ केही कुरा राखिदिनुहुन्छ कि भनेर म राजदूतज्यूलाई अनुरोध गर्दछु।
यो के छ भने जापानको केही कन्ट्रीहरूसँग इकोनोमिक पार्टनरसिप एग्रिमेन्ट छ, कसैसँग फ्री ट्रेड एग्रिमेन्ट छ, कसैसँग इकोनोमिक पार्टनरसिप एग्रिमेन्ट छ, जस्तो कि थाइल्यान्डसँग छ, अहिले भर्खर इन्डियासँग गरेको छ, फिलिपिन्ससँग गरेको छ, इन्डोनेसियासँग गरेको छ,
नेपालसँग गर्ने सम्भावना छैन त्यो?
अहिलेसम्म भएको छैन।
त्यस्तो एग्रिमेन्ट भयो भने के सहुलियत हुन्छ त?
यसमा के हुन्छ भने इकोनोमिक पार्टनरसिप एग्रिमेन्ट गर्दाखेरि चाहिँ जापानको प्रडक्टलाई वा जापानको चिजलाई हामीले केही फेसिलिटी दिनुपर्ने हुन्छ, उनीहरूले पनि हामीलाई दिन्छ, म्युचुअल एउटा एग्रिमेन्ट हुन्छ। त्यो म्युचुअल एग्रिमेन्ट भयो भने कतिपय कुरा खास गरी यो अब नर्सहरू ल्याउँदाखेरि, अरू सर्भिस केयर गिभर्सहरू ल्याउँदाखेरि यसमा चाहिँ फेसिलिटीहरू हुन्छ। खास गरी फिलिपिन्सको छ, इन्डोनेसियाको छ। मैले यो चाहिँ त्यहाँको राजदूतावासहरूसँग पनि सम्पर्क गरिरहेको छु र मैले नेपालमा अर्थ मन्त्रालयसँग सोधेको छु के गर्न सकिन्छ यसमा भनेर। एउटा चाहिँ के भने इकोनोमिक पार्टनरसिप एग्रिमेन्ट हो भने त्यो हुनसक्छ, सायद यसबाट के आउला। मेरो एउटा के छ भने अलिकति कल्चरल एउटा एग्रिमेन्ट बढाउनु पऱ्यो, यसलाई अलिकति केही गर्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ बढी से बढी विद्यार्थीहरू जापानमा आउनु पनि सकुन् र जापान एउटा एजिङ सोसाइटी भए हुनाले अहिले यहाँ चाहिँ धेरै जसो बाहिरको विद्यार्थीहरू आएर बसुन्, काम गरून् भने उनीहरूको पनि त्यो प्रश्रय दिन लागेको छ, पहिले जस्तो होइन।
ए भवनजी, तपाईँले चाहिँ विद्यार्थी भिसामा आएर पढिसकेकाहरूलाई रोजगारी दिन सक्नुहुन्छ त केहीलाई?
मार्च र अप्रिल भनेको चाहिँ यहाँ चाहिँ के हो भने नयाँ कम्पनीमा ग्रेजुएसन गरिसकेपछि रोजगारीको लागि दरखास्त दिने अहिले होल जापानमा टोयोटादेखि लिएर साधारण कम्पनीहरूले पनि अहिले अफर गरिरहेको यो चाहिँ यो सिजन हो। यसरी नै मैले पनि हाम्रो मेरो कम्पनीले पनि प्रत्येक वर्ष अफर गरेको छ। एउटा विडम्बनाको कुरा चाहिँ कसै पनि चेक नगरिकन आउँछ। मैले चाहिँ नेपाली भएको कारणले मैले त्यसलाई चाहिँ हाम्रो चाहिँ सोर्स भने जस्तो हिसाबले म लान्न कि मतलब फ्री कम्पिटिसनमै त्यसलाई चाहिँ आउने हुनाले मैले त्यहाँ कुरेको छु। कस्तो एउटा चाहिँ रमाइलो कुरो के हो भने एप्लाई गर्ने विद्यार्थी मध्येमा चाहिँ भुटानको विद्यार्थीले एप्लाई गर्नुभएको थियो होइन। र त्यसको बाहेक पनि प्रत्येक वर्ष हामीले लगभग 5 देखि 6 जना नेपाली विद्यार्थीहरू चाहिँ ग्रेजुएसनपछि चाहिँ कम्पनीमा लिइरहनु भएको छ, पोजिसन लिइरहनु भएको छ। उहाँहरूले चाहिँ त्यो चाहिँ अलिकति स्पेसल अलि उसमा एउटा चाहिँ कोटाबाट नै त्यो भने भेरी मिनिमल, त्यो चाहिँ अब त्यो अब कम्पनीले पनि अब अलिकति चेयरम्यानको लागि भनेर चाहिँ त्यो छुट दिएको एउटा अवस्था हुनसक्छ। त्यो त्यसरी आइरहेको अवस्था छ त्यो।
ए, अनि नेपाली विद्यार्थी आफैले अलिक सचेत हुनुपर्ने, यहीँ पढिसकेपछि यदि काम खोज्न चाह्यो भने त्यो चाहिँ के छ?
हजुर, सबभन्दा पहिला यहाँ आइसकेपछि तपाईँ चाहिँ अब सबभन्दा पहिला यहाँ कल्चर बुझ्नुहोस् अनि ल्याङ्ग्वेजमा तपाईँ पर्फेक्ट हुनुहोस् र आफ्नो विषयसँग चाहिँ अहिले तुरुन्तै चाहिँ पैसा कमाउनुतिर चाहिँ नलाग्नुहोस्, सकेसम्म चाहिँ आफ्नो चाहिँ दक्षता हासिल गर्न लाग्नुहोस् भनेर चाहिँ मैले दिन्छु।
साझा सवाल।
त्यहाँ एकजना हात उठाउनुभयो, तपाईँको म लिन्छु।
मेरो नाम चण्डी सुवेदी, म सफ्ट ब्याङ्कमा काम गर्छु है। म 16 वर्ष जापानको अब नाम चलेको मोबाइल कम्पनी हो।
सफ्ट ब्याङ्क भनेको?
मलाई सफ्ट ब्याङ्कले गत वर्ष उत्कृष्ट कर्मचारीको घोषणा गरेको थियो। मासायोसी सोनले मलाई 22 लाख रुपियाँ एनको पुरस्कार दिनुभएको थियो। मैले के कुरा भन्न खोज्छु भने म त हुन त मनबुसो स्कलरसिपमा आएको थिएँ, अब उहाँको जस्तो हार्डसिप भएन। तर अहिले चाहिँ मलाई यो यिनीहरूको रिक्रुटिङ कार्यक्रमहरूमा हुन्छ, सबै ठाउँमा मलाई चाहिँ एपोइन्ट गरिराखेको छ। एउटा कुरा के भन्छु भने जापानिजहरूले विदेशी स्टुडेन्टहरूलाई धेरै हङ्ग्री देखाएको छ। They can do anything, they are innovative, they are hungry, they are brought up in hardship. त्यो भएको हुनाले चाहिँ नेपाली विद्यार्थीहरू ढुक्क भए हुनुहुन्छ। स्ट्रगल गर्नुहोस्, you can get it.
ए, एकदम धन्यवाद। यतापट्टि तपाईँले पनि हो
रामकृष्ण श्रेष्ठ, भोजपुर बजारमा जन्मी अनि काठमाडौँमा 14-15 गएर जापानमा पहिला म पनि विद्यार्थी नै भएर आएको थिएँ।
हुर्किएर जापानमा आएर काम गर्दै हुनुहुन्छ। ए, अहिले के गर्नुहुन्छ?
त्यसपछि अहिले चाहिँ मैले नमस्ते काठमाडौँ भनेर रेस्टुरेन्ट खोलेर बसेको छु।
त्यतिखेर विद्यार्थी भएर आउनुभयो। धेरै जसोले विद्यार्थी भिसामा आउने अनि अन्तिममा रेस्टुरेन्ट खोल्छन्, हो?
हजुर, अब अरू उपाय अरू गर्नु सजिलो गाह्रो हुन्छ अनि अब करियर बनाउनु त नेपालमा पनि आइहाल्छ, त्यसले गर्दाखेरि सजिलो पनि अनि जापानिजहरू पनि करी खाने खुसी हुन्छ।
किन त्यसो हुन्छ?
त्यसले गर्दाखेरि म चाहिँ जापानिजहरूलाई करियर दिने अनि त्यसपछि नेपाली कल्चर पनि सिकाइदिने।
हस्, धन्यवाद। हो, पछाडि अहिले उठ्नु भएको थियो।
म योगेन्द्र बोहरा, घर बझाङ। नेपालबाट जापान आउनुभन्दा पहिले सर्वप्रथम म कुन संस्थामा जाँदैछु, कुन स्कुलमा जाँदैछु, कुन सहरमा जाँदैछु भन्ने कुरा विस्तृत रूपमा पहिला जानकारी लिएर अनि त्यसपछि सम्बन्धित संस्थामा गएर अनि स्वयं अरूलाई दोष लाउनुभन्दा यति पैसा लाग्यो यति पैसा लाग्यो भन्दा पनि स्वयं आफैले विस्तृत रूपमा जानकारी लिएर आउनुहोला। र तपाईँले जति सोच्नु भएको छ त्योभन्दा बढी यहाँ अपर्च्युनिटी छन् र त्योभन्दा बढी चुनौती पनि छन्।
म जनक सुवेदी, म पनि स्टुडेन्ट नै हुँ होइन। 2 वर्ष अगाडि यहाँ टोकियोमा स्टुडेन्टको रूपमा आएको थिएँ। मसँग दुई चारजना साथीहरू यहाँ आएर काम नपाएर होइन 8-10 महिना यहाँ बसेर फर्केर जानुभयो। यहाँ भएका सङ्घ संस्थाहरूले होइन कति गुहार, उहाँ सङ्घ संस्थाहरूलाई कति गुहार्नुभयो त्यो मलाई थाहा छ होइन। म पनि कति ठाउँमा पुगेँ होला, उहाँहरू कति ठाउँमा पुग्नुभयो र कहाँ स्कुल छोडेर गाउँमा छिरेर पनि 2-4 महिना बसेर त्यसमा पनि बस्न नसकेर जानुभयो। त्यो हिसाबमा यहाँ भएका सङ्घ संस्थाहरूले जसले चाहिँ नि हामीले चाहिँ नेपालीहरूका लागि यस्तो गरेका छौँ, उसो गरेका छौँ, फलानाका लागि मैले यस्तो गर्न सकेका छौँ, यस्तो गरेका छौँ भनेर कसैले भन्न सक्नुहुन्छ भने भन्नुहोस्। मेरो प्रश्न यति मात्रै हो। धन्यवाद।
यो हलमा बहसमा सहभागी भएका विद्यार्थीहरू बाहेक टोकियो नजिकैको सहर योकोहामामा रहेको एउटा विश्वविद्यालयमा हामीले केही नेपाली विद्यार्थीहरूलाई भेटेका थियौँ। उनीहरूलाई जापानमा नेपाली विद्यार्थीहरू किन आउँछन् भनेर सोधेका छौँ।
पढ्छु नै भनेर आउने विद्यार्थीहरू पनि छन् र तिनीहरूले आफ्नो सब्जेक्ट अनुसार पढि पनि रहेछन्। र अहिले पछिल्लो समयमा चाहिँ पढ्नेको सिलसिलामा आएका विद्यार्थीहरूले आफ्नो कामहरू गर्दै आफ्नो जीविकोपार्जन गर्दै गरिरहेको चाहिँ बढी विद्यार्थीहरू अहिले पछिल्लो समयमा चाहिँ त्यस्तो बढिरहेछन्।
मैले भेटेको चाहिँ धेरै चाहिँ पैसा पढ्ने भन्दा पनि पैसाको लागि काम गर्ने, नपढ्ने त्यस्तो बढी छ यहाँ चाहिँ होइन। पढ्यो भने चाहिँ कामहरू पाउने चान्स छ। अहिलेलाई चाहिँ प्रेजेन्ट सिचुएसनमा चाहिँ पैसा हुन्छ, तर फ्युचर चाहिँ तिनीहरूको छैन जस्तो लाग्छ मलाई चाहिँ।
कसरी कमाउने कि अब पढ्ने कि फ्युचर उसले अब कसरी हेरिरहेछ आफ्नो फ्युचर होइन, अब त्यसमा डिपेन्ड हुन्छ। कसैले चाहिँ अब यहाँ सर्ट टाइममा कमाएर अनि पछि फर्क्यौँ भन्ने हुन्छ भने कसैले चाहिँ अब यहाँ पढेर फर्क्यौँ अथवा नेपालमै अरू अपर्च्युनिटीहरू देखिन्छ भन्ने पर्सनल एउटा मान्छेमा डिपेन्ड हुन्छ।
विश्वविद्यालयमा भेटिएका विद्यार्थीहरूका अनुसार त पैसा आकर्षणको मुख्य कारण देखियो। तिनै विद्यार्थीहरू अध्ययन अवधिपछि जापान बस्ने मोहका कारण रेस्टुरेन्ट व्यवसायमा जाने गरेको छलफलमा उपस्थित अरू सहभागीले बताए।
मेरो नाम राममणि बराकोटी, मेरो घर नेपालमा धादिङमा हो। म चाहिँ अहिले पहिला विद्यार्थी थिएँ, अहिले चाहिँ यसो सानो व्यवसाय गरेर बसेको छु। धेरै क्वेसनहरू उठे, किन विद्यार्थी भिसाबाट चाहिँ यो अहिले कुक लाइनमा जान्छन्? म प्रष्ट बोल्दिउँ है त, भिसा प्रोटेक्सन गर्नको लागि आफ्नो भिसा प्रोटेक्सन गरेर चाहिँ जापानमै बस्ने रहर भएको कारण नेपाल फर्किन अब मन हुँदैन, 5-7 साल भइसक्यो। अब के गर्ने भन्दा यहीँ एउटा व्यवसाय गरौँ भन्ने हिसाबले हामी गर्दैछौँ। क्वेसन चाहिँ उहाँ महोदयज्यूलाई, अब म अहिले यहाँको एउटा भिसाकै लागि चाहिँ पेपर कलेक्सनमा छु र महोदयकै अफिसमा आज पहिला मैले फोन गरेको थिएँ, तर तल जापानी रिसेप्सनमा बस्ने राम्रोसँग एकदमै पोलाइट तरिकाले बोलिदिन्छ, एकदमै नेपालीले दिनुहोस् त भनेर मैले चाहिँ अब हामी जापानी चाहिँ बोल्छ, अनि मैले चाहिँ कुरा गरेँ, हाम्रो सिस्टम यो ल यही यो कुरा ठ्याङ्ग फोन राखिदिन्छ। यो कुरो हो कि ल भन्नुहोस्। अनि र त्यसै गरेर आज म फोनै नगरिकन म जान्छु आज चाहिँ भनेर म उहाँकै अफिसमा म गएँ र कुरा भयो, बन्दै नबन्ने डकुमेन्ट पनि नदिनुहोस्, त्यो दामे दामे एकदम नदिनुहोस् होइन, तर हजुर हो नदिनुहोस्, तर हेर्नुहोस् अब यताउति गरेर मात्रै दिनुपर्छ।
दामे भनेको जापानी भाषामा हुँदैन, नो भनेको।
अरे बाबा, यहीँ तपाईँहरूकै स्टाफले यहाँ चाहिँ के अरे कम्पनीले यहाँ छाप लगाइसकेको छ, यहीँ बच्चा जन्मेको पासपोर्ट चाहिँ दिइसकेको छ। अब म जान्छु यो चाहिँ देखाउँछु है, यो त परराष्ट्रबाट छाप लाउने अनि गर्ने के गर्ने दिने, ए भगवान् यहाँ लाउन यहाँ चाहिँ परराष्ट्र चाहिएन ऊ पासपोर्ट चाहिँ छाप लाउनलाई, मेरो छोरीको आमाको नाममा पासपोर्ट दिनलाई चाहिँ अब एउटा जन्मेको बाबुआमा यो भनेर दिनलाई चाहिँ नक्कली डकुमेन्ट होइन, पासपोर्ट मैले जुमै बोकेको छु होइन हजुर गरौँ न भनेर भन्छु म, उहाँहरू कुरै सुन्नुहुन्न।
दूतावाससँग सम्बन्धित यही विषयमा अरू अरू कसैको समस्या अथवा केही त्यस्तो छ? बल्ल एकजना महिलाको हात उठिया छ, म तपाईँको लिइहाल्छु है।
सबैजना नमस्ते। मेरो चाहिँ दूतावासज्यू र हाम्रो यो नेपाली वकिल बलराम श्रेष्ठज्यूलाई एउटा मेरो क्वेसन छ। अहिले आयो सबैको प्रसङ्ग चाहिँ कुक भिसा, बिजनेस भिसा अनि प्रशिक्षण अनि विद्यार्थी, तिनवटा मात्रै चर्चा भयो अहिले। र जापानमा आएर यी तिनवटा चर्चामा हरेक तरिकाले आएका छन्, तर आएर जापान आएर धमाधम शरणार्थीमा चाहिँ बसिरहेका छन् नेपालीहरू। अनि त्यो बेलामा चाहिँ बलराम श्रेष्ठज्यूले चाहिँ उहाँले नै शरणार्थीमा एप्लाई गर्नु नि त भनेर उहाँले सल्लाह दिनुहुन्छ अरे, होइन? भनेपछि एउटा
अनि समस्यामा परेर शरणार्थी भिसा चाहिँ मागेको हो कि त?
हो होला त्यो चाहिँ होइन, त्यो शरणार्थीमा बस्ने नेपालीहरूलाई र किन बस्छन् नेपालीहरू, दूतावासज्यूले चाहिँ के भन्न चाहनुहुन्छ भने शरणार्थीमा बस भन्न चाहनुहुन्छ कि भन्न चाहनुहुन्न, त्यो चाहिँ सल्लाह चाहिँ के दिनुहुन्छ शरणार्थी बस्नेहरूलाई?
ए हुन्छ, त्यो पनि म उहाँको जवाफ लिन्छु।
र मेरो छक्क उदासी हो।
हस्, म तपाईँको परिचय लिन्छु।
हजुर नमस्कार है, मेरो नाम देवीलाल भण्डारी, मेरो घर स्याङ्जा जिल्ला हो। र मैले यहाँ दूतावाससँग एउटै क्वेसन गर्न खोजेको भने जस्तो यो एउटा कुकको सम्बन्धीको कुरा हो। यो कुकहरू चाहिँ अहिले यो 6 महिना पहिला एउटा नेपालले त्यो जुन हाम्रो श्रमले एउटा रुल चालु गरेछ कि प्रत्येक वर्ष यो इन्सुरेन्स गर्नुपर्ने। तर यहाँबाट जुन कुक जस्तो मेरैमा काम गर्ने मान्छेहरू नेपाल जाँदाखेरि अब ऊ त छुट्टीमा गएको हुन्छ 3 वर्ष यहाँ काम गरेर, अनि उसलाई यो कुराको कुनै पनि जानकारी भएको थिएन। ऊ नेपालबाट अब जस्तो आज फर्कँदै थियो, अब बेलुका फ्लाइटमा हिँड्दै थियो, फ्लाइटमा हिँड्दाखेरि उहाँको त्यो कस्टमले रोकेर तपाईँको अब खै यहाँ त उजो स्वीकृति छैन भनेर उसलाई भन्दा त्यो अचम्म पर्ने एउटा कारण थियो। जब यो के दूतावासले जो थाहा नपाएको हो कि उहाँबाट यो कुराहरू थाहा नदिएको हो कि नभए यो दूतावासले आफ्नो व्यवसायमा वेबसाइट जो छ उहाँको वेबसाइट छ त्यसमा यो किन उहाँहरूले यस्तो यस्तो नेपालमा यस्तो रुल भएको छ, यो कागजहरू तपाईँले लिएर जानुहोस् है भनेर एउटा सूचनाहरू त
अपडेट गर्नुहुन्न उहाँहरूले? दूतावासको वेबसाइट अपडेट गर्नुहुन्न हो?
होइन, यो अपडेटै छैन। मैले थाहा नभएको होला तर यो अपडेट छैन। तर नेपालमा यस्तो धेरै भइसकेको छ, किनभने गएको मान्छे त्यहाँबाट फ्लाइट छुट्छ, उसले केही जानेको हुँदैन, यो धेरै कारण। अनि त्यहाँबाट फेरि उही 500 दिए भित्र छिराइदिन्छ भन्ने चाल कारण यो नेपालमा किन, यसलाई रोक्नलाई यो मैले यहाँबाट एउटा तपाईँहरूसित यो अनुरोध गर्छु दूतावाससँग, यही हो। धन्यवाद।
नमस्कार, म प्रकाश पौडेल महिला, घर चितवन, जापान आएको 6 वर्ष भयो, योकोहामा बस्छु। मेरो समग्र नेपालीहरूको समस्याभन्दा अलिकति फरक र राष्ट्रियतासँग सम्बन्धित एउटा समस्या छ। जस्तो हामी नेपालीहरूको गर्वको विषय भनेको गौतम बुद्ध र सगरमाथा रहेको छ। तर अहिले हामीले बाहिर गएर जापानी नागरिकलाई सोध्यौँ भने 60% भन्दा बढीले सगरमाथा तिब्बतमा पर्छ भन्छ र गौतम बुद्ध भारतमा जन्मेको भन्छ। मैले पढेको एउटा चाहिँ भोकेसनल स्कुलको टेक्स्ट बुकमा पनि सगरमाथा तिब्बतमा भनेर लेखिएको थियो र मैले त्यहीँको प्रिन्सिपलसँग कुरा गर्दाखेरि होइन, सगरमाथाको एउटा तलको छेउ नेपालमा होला, यो अरू त सबै तिब्बतमा हो भन्ने जवाब दियो। यस सम्बन्धमा एनआरएन र राजदूतावासले आफ्ना भएका सम्पत्ति सगरमाथा र गौतम बुद्धको नामबाट चिनिनका लागि के कति काम गरेको छ र भएका कामहरू किन प्रभावकारी हुन सकेनन्, यस सम्बन्धमा प्रष्ट जवाबको आशा राख्दछु।
हस्, एकदम धन्यवाद। यो गौतम बुद्ध जन्मको कुरा उठ्यो, युको मातो मल्ल यहाँ अगाडि हुनुहुन्छ, जापानी नागरिक हुनुहुन्छ, तर नेपाली पनि त्यत्तिकै बोल्नुहुन्छ होइन?
धन्यवाद नारायणजी। अनि
यो गौतम बुद्ध यहाँ धेरै मान्छेले चाहिँ गौतम बुद्ध नेपालमा जन्मिएको हो भन्ने खास जानकारी राख्दो रहन्छन्, किन त्यसो भएको हो?
हो हो, त्यो जापानमा बाहिरदेखि त्यो नेपालको कुरा त्यति जानेको चिनेको मान्छेहरू कम छ बाहिरदेखि। त्यो के कारणले गर्दा त्यो हेर्दाखेरि त्यो मेरो छोरी स्कुलमा जुनियर हाई स्कुलमा पढ्छ अहिले। त्यो जुनियर हाई स्कुलको किताबमा डिक्सनरीमा बुद्ध भनेको के होला भनेर हेर्दाखेरि इन्डिया बाहिरको इन्डिया देशको के अरे राजकुमार भनेर लेखेको छ। त्यस्तो गल्ती गल्ती सिकाइराखेको छ अहिले पनि। त्यो कुरा अब नेपालीहरूले अघि कसैले भन्नुभएको अब नेपाली मान्छेले त्यो स्पाइस राखेर खारी बनायो भने नेपाली खारी भइहाल्छ जस्तो तपाईँहरूले सजिलोसँग नेपाली परिचय गर्नुहुन्छ, त्यो राम्रोसँग सत्यको नेपाल चिनाउनु पर्छ मेरो विचारमा। अनि त्यस्तो कुरा मैले क्लेम गर्छु एडिटिङ गर्ने मान्छेहरूलाई। तर एकजना जापानी महिलाले क्लेम गर्यो पनि वास्ता गर्दैन उहाँहरू। अब संसारमा विभिन्न हो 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 अनि एम्बासीको मान्छे अनि नेपालीहरूले त्यो ठुलो कमिटी बनाएर त्यो जापानिजहरूको कति गल्ती छ त्यो एकदम त्यसलाई क्लेम गर्नुपर्छ तपाईँहरूको तर्फबाट।
भनेपछि त्यस्तोमा नेपाली दूतावासले कहाँ गएर भन्न सक्छ होला? हस्, धन्यवाद।
हजुर।
शरणार्थी भिसाको कुरा तपाईँकोमा चाहिँ शरणार्थी भिसा कसरी लिने होला भन्ने खोज्न आउँछन् हो?
मसँग सम्पर्कमा आउने साथीहरूले चाहे त्यो शरणार्थी भिसामा आउनु खोज्ने साथी होस्, चाहे त्यो कुकै भिसामा आउने साथी होस्, चाहे डिपेन्डेन्टमा आउने साथी होस्, सबैको उद्देश्य के हुन्छ भने जापानमा कसरी बस्ने होला बलरामजी भनेर सोध्न आउँछ। कसरी जापानमा काम गरेर पैसा कमाएर बस्ने होला लिगल्ली के, त्यो आइडिया मलाई भनिदिनु पऱ्यो भनेर भन्न आउँछ।
भनेपछि अन्तिम उपाय हो शरणार्थी बन्ने चाहिँ।
होइन, अनि मैले के भन्ने गरेको छु भने पहिलो कुरो के छ भने तपाईँहरू कुन कुन भिसामा आउनु भएको हो पहिला त्यो कुरो तपाईँहरूले पहिला आफ्नो फाइन्ड आउट गर्नु पऱ्यो। त्यसपछि जापानको कानुनले तपाईँहरूलाई कुन कुन हिसाबले एब्जर्ब गर्छ, तपाईँहरूको एक्जिस्टेन्सलाई कानुनी मान्यता दिन्छ, त्यो अनुसार तपाईँहरू चल्नु राम्रो हुन्छ। होइन भने के छ भने अब कोही शरणार्थी बन्ने, कोही बिजनेस भिसा गर्ने, कोही डिपेन्डेन्टमा बस्ने, फुल टाइम काम गर्ने होइन, त्यस्तो चाहिँ तपाईँले नगर्नुहोस् भन्ने गरेको छ।
मदन भट्टराईज्यू, शरणार्थी बनेर बस्छन् भन्ने कुरा नेपाली दूतावासलाई चाहिँ थाहा छ कि छैन?
रेफ्युजी स्ट्याटसको अहिले लेटेस्ट फिगर नेपालीहरूले रेफ्युजी स्ट्याटसको लागि अप्लाई गरेको 109 जना छ, जम्मा 109 जना छ। र त्यो चाहिँ जापानमा हाम्रो सङ्ख्याको आधारमा जति जनसङ्ख्या होला त्यो खासै धेरै होइन, तैपनि त्यसलाई सकेसम्म त्यो घटोस् अथवा कुनै पनि एउटा भनौँ न हामीले त क्लिन स्लेटमै काम गर्न पाइयोस् भन्ने नै हाम्रो इच्छा हुन्छ। त्यस कारण चाहिँ राजदूतावासले शरणार्थी होस् भनेर चाहिँ कसैले प्रश्रय दिँदैन वा प्रोत्साहन गर्दैन। बहिनीको प्रश्नको चाहिँ डाइरेक्ट उत्तर।
अर्को जुन बुद्धको जन्मस्थानको बारेमा चाहिँ नेपाल हो भनेर यहाँ प्रश्न छैन यहाँको पाठ्यपुस्तकमा भन्ने कुरा, त्यसलाई सच्याउन तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब यसलाई के छ भने हामीले कार्यक्रमहरू देखाएर हामीले कुनै कन्ट्री वा कुनै विशेषको दोष लाउनुतिर लाग्नुभन्दा हामीले पोजिटिभली जानुपर्छ।
दूतावासको तर्फबाट के पहल भएको छ त त्यो कुरा सच्याउनलाई?
होइन, म आउँदैछु। जति पनि प्रदर्शनी भएको ठाउँमा गएर मैले यसमा चाहिँ भन्ने गरेको छु र मैले केही कुराहरू मैले लेक्चर दिने पनि गरेको छु, युनिभर्सिटीहरूमा गर्ने गरेको छु। अब यही हो मैले गर्ने कुराहरू। यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ र यहाँहरू सबैको चाहिँ क्रियाशील सहयोगको जरुरी पर्छ।
भनेपछि यहाँ रहने नेपालीकै सहयोग चाहियो तपाईँलाई यसमा चाहिँ।
डेफिनेटली।
एनआरएनले केही गरेको छ त भवनजी?
हामीले के गरेको थियौँ भने यो आजभन्दा 2-3 वर्ष 4 वर्ष पहिला होइन, एउटा चाहिँ बुद्ध नेपाल भनेर एउटा चाहिँ ब्याच बनाएर चाहिँ हुन त कोरियाबाट चाहिँ यसलाई स्टार्टिङ गरेको हो, कोरिया एनसिसी कोरियाले चाहिँ त्यहाँबाट स्टार्ट गरेर र हामीले चाहिँ सहकार्यमा जापान लगायत हङकङ हामी चाहिँ बुद्ध नेपाल भन्ने ब्याच बनाएर वितरण गरेर स्पेसल्ली बुद्ध जन्मिएको नेपाल हो भनेर चाहिँ त्यो एउटा गऱ्यौँ।
एउटा कुरा नि, केही समय अगाडि एनआरएनको अध्यक्ष जीवा लामिछाने जापान आउनुभएको थियो र लगानीको बारेमा यहाँ ठुलो बहस पनि भएको थियो। जापानमा रहेका नेपालीहरूले केमा लगानी गर्न बढी रुचि देखाएका थिए त्यतिखेर?
अब कमसेकम गभर्मेन्टले पनि रेकमेन्ड गरेको र ब्याङ्कले पनि अब चाहिँ 70% चाहिँ लोन दिएर चाहिँ प्रोभाइड गरेको चाहिँ भनेर चाहिँ हाइड्रो भनेर अहिले फेरि यसलाई देशलाई पनि सब ठुलो खाँचो भएको भनेर अहिले चाहिँ जलविद्युत लगानीको लागि अध्यक्षज्यूको आह्वान थियो र धेरै साथीहरू त्यसमा इन्ट्रेस्टेड पनि हुन्थ्यो।
ए, जलविद्युतमा लगानी चाहिँ। अघि एउटा प्रश्न थियो, दूतावासमा काम गर्दा त्यहाँ चाहिँ अलि अप्ठ्यारो भइरहेछ, रेस्पोन्स राम्रो आएन भन्ने।
हाम्रो राममणि बराकोटीजी आउनुभएको थियो यहाँ तपाईँको प्रोग्राममा आउनुभन्दा अगाडि ठ्याक्क म आइपुगेँ, त्यही बेला उहाँ आउनुभएको थियो र त्यसमा चाहिँ उहाँको चाहिँ खास गरी यहाँ जन्मिएको बच्चाको प्रमाणपत्र प्रमाणित गरिदिनु पर्ने भनेको छ र सामान्य हिसाबमा चाहिँ हाम्रो चाहिँ सिस्टम चाहिँ त्यही नै हो। हामीले गर्नुपर्ने सहयोग, हामीले गर्न सक्ने सहयोग हामी गरिहाल्छौँ, त्यसमा केही खासै ठुलो समस्या देख्दिनँ म। अब खास गरी केही कुरा सजेसनको रूपमा आयो, हाम्रो देवीलाल भण्डारीजीले भन्नुभयो यो अब हाम्रो वेबसाइटहरू अपडेट गर्ने कुराहरू यो गरौँला, यसमा यो ठिक छ। त्यसपछि
गरौँला होइन, यो त अब कामबाट नेपाल गयो, जो चाहिँ फर्केर आउँदा एकैचोटि एयरपोर्टमा समातिएर उसको यात्रा नै बर्बाद हुन्छ, त्यो तपाईँहरूले अपडेट गर्नु पर्दैन र?
होइन होइन ठिक छ, त्यो यो त के छ भने अब लेबर मिनिस्ट्रीले पनि गरिराखेको हुन्छ, यसमा यो खास कुरा चाहिँ है ल यसलाई
होइन, त्यो मिनिस्ट्री भन्दा नि त तपाईँ यहाँ हुनुहुन्छ, दूतावासको वेबसाइट यहाँ बस्नेले हेर्ने त पहिलो हेर्ने त आफ्नो दूतावासको वेबसाइट हो, त्यो अपडेट गर्नु पर्दैन र?
होइन होइन ठिक छ ठिक छ, होइन त्यही त यो हामी गरौँ, यो गर्नुपर्छ, यो ठिक छ। यो
अब जापानी नागरिकता त्यागेर नेपाली नागरिकता लिनुभएको नेपाल राष्ट्रिय विकास पार्टीका मिया हारा अगाडि हुनुहुन्छ। म तपाईँको एकदम छोटो कुराकानी लिन्छु। कति नेपाली काम गर्न यहाँ आउँछन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँ चाहिँ यताबाट उता जानुभयो।
मेरो केस त पुरा उल्टो भइरहेको छ। जापानमा जन्मेको, नेपालको नागरिकता लिएको त 7 वर्ष अगाडितिर भयो। मैले किन यस नागरिकता जापानको फर्केर नेपालको लिएको भन्ने, मैले 45 वर्ष नेपालमा बसेर नेपाल यस्तो भयो भने कस्तो होला भन्ने यो त योजना बनाएँ। त्यो योजनालाई यो प्रचार गर्ने जापानीले कुरा गर्ने भन्दा नेपाली भएर कुरा गरौँ भनेर त्यति हो।
हस्, एकदम धन्यवाद।
त्यसपछि मैले अर्को नेपालीको गाडी गाडी पनि म पनि आफै नेपाली भएको हुनाले गाडी
ए सजिलो हुन्छ। हो। भूपाल श्रेष्ठ यहाँ अगाडि हुन्छ। भूपालजी, जापानीहरूले नेपालीहरूलाई चाहिँ कसरी लिन्छन्? उनीहरूको नजरमा चाहिँ नेपाली भनेको कस्तो हुन्छ होला?
नेपालीहरूको सङ्ख्याको आधारमा उनीहरू नेपालीहरूलाई कुन हदसम्म रिकगनाइज गर्नुपर्ने ठाउँ छ भन्ने ठाउँसम्म उनीहरूले गरिराखेको देखिन्छ। अर्को चाहिँ अब यो पछिल्लो समयमा विशेष गरेर गत वर्षको जुन डिजास्टर भयो नि, त्यसमा जापानमा भएको नेपाली समुदायले गरेको जुन सानो भए पनि सहयोग छ नि जापानीहरूको लागि, त्यसले गर्दाखेरि नेपालीको पहिचान एउटा अलग्गै किसिमको पहिचान बनेको चाहिँ मैले महसुस गरेको छु। जस्तै अब हामीले यही हल लिने क्रममा पनि तपाईँ पनि सँगै हुनुहुन्थ्यो होइन, उहाँहरूले अब यो एउटा स्थानीय निकाय हो होइन, सरकारी निकायको यो चाहिँ हल हो, उनीहरूले नै के भने भनेदेखि पोहोर चाहिँ हामीलाई नेपालीहरूले यस्तो सहयोग गर्यो र हामीले चाहिँ सकेसम्म नेपालीहरूलाई चाहिँ यो हल युज गर्न दिन चाहन्छौँ भन्ने किसिमले उनीहरूले जुन एउटा प्रतिनिधिमूलक आवाज मैले चाहिँ त्यसलाई मान्छु कि होइन, त्यो हिसाबले चाहिँ एउटा राम्रो रूपमा चाहिँ नेपालीहरूलाई लिइराखेको मैले बुझेको छु। र अर्को कलेजहरूमा म एउटा अब पोहोरसम्म म पनि स्टुडेन्टकै रूपमा थिएँ होइन, कलेजहरूमा पनि एउटा नेपाली स्टुडेन्टहरूलाई लिने सिलसिलामा चाहिँ एउटा नेपाली स्टुडेन्टले अर्कोलाई इन्ट्रोडक्सन गरेकै आधारमा चाहिँ कुनै टिचर लिनलाई हिचकिचाउँदैन। युनिभर्सिटीदेखि लिएर लोकल जुन गभर्मेन्ट छ त्यहाँसम्म चाहिँ नेपालीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक मैले पाएको छु।
हस्, धन्यवाद। आजको यो छलफलमा डाक्टर मदन कुमार भट्टराई, एनआरएनका केन्द्रीय कोषाध्यक्ष र जापानमा रहनुभएका नेपाली मूलका व्यवसायी भवन भट्ट अनि जापानमा बसेर विभिन्न पेसा अँगाल्नुहुने विद्यार्थी र अरू ठाउँमा संलग्न तपाईँहरू प्रतिनिधि सबैलाई धेरै धन्यवाद। जापानीहरूको राष्ट्रिय फुल साकुरा फुल्ने मौसम अप्रिल महिनाको दोस्रो हप्ता हामी जापानमा रहँदा हामीले थुप्रै नेपालीहरूलाई भेट्यौँ र उनीहरूका थुप्रै विषयवस्तुमा कुराकानी पनि गऱ्यौँ। 20औं वर्षदेखि जापानमा रहेका नेपालीहरू स्थापित भइसकेका छन् भने भर्खर आएकाहरू चाहिँ स्थापित हुन सङ्घर्षरत छन्। कतिपय नेपालीहरू नेपाल फर्केर नेपालमै लगानी गर्न पनि इच्छा राख्दैछन्, विद्यार्थीहरू फर्कन चाहन्छन् केही, र त्यसका लागि उनीहरूको एउटा शर्त छ राजनीतिक स्थिरता। भने कतिपय स्थापित नेपालीहरू चाहिँ लगानी जापानमै विस्तार गरेर आफ्नो व्यवसायलाई फराकिलो बनाउन चाहन्छन्। जापानमा भेटिएका नेपाली र उनीहरूसँगको छलफलको आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com सुन्न र साझा सवालको वेबसाइट bbcsajhasawal.com सुन्न र हेर्न सक्नुहुन्छ। जापानमा गरिएको आजको साझा सवालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।